हजुर नमस्कार दर्शक महानुभावहरू, यतिखेरको बसाइमा हामी चितवनमा छौँ, भरतपुरमा। र यहाँको बासिन्दा मेरो प्यारो भाइ एकदमै सुमधुर आवाजका धनी निश्चल मगरजी हुनुहुन्छ। भाइसँग यसको बारेमा केही कुराहरू सोध्छु म। नमस्ते भाइ।
नमस्ते दाइ, नमस्ते।
अनि यो कुन ठाउँ अरे बाबु यो?
यो भरतपुर महानगरपालिका, यसलाई चाहिँ न्युरे भन्छ दाइ।
ए न्युरे भन्ने ठाउँ है यो?
हजुर हजुर, न्युरेको कालिज फम।
कालिज फम। ए यो कता कता सुनाइमा आएको छ यो चितवनकै चाहिँ मान्छेले चाहिँ यो कालिज चाहिँ भनौँ न यो पालेको हो भन्ने कुरा आइरहेछ होइन?
कालिज। हजुर हजुर हजुर।
कति जानकारी छ यसको बारेमा तपाईँलाई?
मलाई पनि त्यति जानकारी त छैन, तर लगभग एक दुईचोटि यहाँ आएको छु होइन।
हजुर हजुर
अनि भाले पनि लिएर कालिज पनि लिएर गयो भने खाएको पनि छु।
हजुर हजुर
उहाँ चाहिँ घर नारायणगढतिरै रहेछ।
हजुर हजुर।
यति नै मलाई जानकारी भएको।
ल thank you भाइ। म एकछिन कालिज पनि देखाउँछु दर्शक महानुभावहरू। यतिखेरको बसाइमा मेरो आदरणीय गुरु हुनुहुन्छ यहाँ हाम्रो अमर सर। हामी मिकको प्रोग्राम लिएर हामी यतिखेर बसाइमा छौँ। यो कुन ठाउँ अरे बाबु यो?
न्युरे, भरतपुर महानगरपालिका 29 नम्बर वडा न्युरे।
न्युरे, भरतपुर नगरपालिका 29 नम्बर को वार्डको न्युरे भन्ने ठाउँमा यतिखेर बसाइमा छौँ हामी। र यतिखेरको बसाइमा हाम्रो अमर सर हुनुहुन्छ। सर नमस्कार।
नमस्कार सर।
कस्तो अनुभव भइरहेछ सर यो तपाईँको के छ, तपाईँको एरिया यही पर्छ कि के छ?
एकदम सर, म पनि यो चितवनवासी र आज हामी चाहिँ हाम्रो आफ्नै माटो आफ्नै भूमि चाहिँ बनाउनु पर्छ, हामीले यहीँ केही गर्नुपर्छ भनेर अभियानको रूपमा हामी हिँडिरहँदा आज हामी एकदम एकदम ठुलो कालिज फर्मको अगाडि आइपुगेका छौँ, जहाँ हाम्रै देशमा पनि यसरी उद्यम चलाएर धेरै मुनाफाहरू कमाउन सक्ने हाम्रो क्षेत्रमै यसरी विकास भइरहँदा खुसी लागिरहेछ र हामीले यसरी नै हो हामीले आज बढ्ने भनेको।
हजुर
हजुरलाई धेरै धेरै धन्यवाद छ, मलाई पनि एउटा सानो कुरा राख्ने मौका दिनुभयो।
ल धन्यवाद सर, धन्यवाद सर।
Thank you sir.
यतिखेर बसाइमा हाम्रो नेपाल मगर सङ्घ चितवनका हाम्रो सचिवजी हुनुहुन्छ, हाम्रो भीम सर हुनुहुन्छ।
नमस्कार झोले,
सर नमस्कार यहाँलाई।
धन्यवाद धन्यवाद झोले सर। हाम्रो चाहिँ
अनि यो फर्म तपाईँको देखिराख्दाखेरि होइन, कालिज पाल्ने त्यो फर्म देख्दाखेरि नेपालीहरूले सबैले चाहिँ यस्तै खालको चाहिँ चिजहरू चाहिँ उत्पादन गर्दै जानुपर्छ भन्ने कस्तो राय सल्लाह के दिनुहुन्छ सरले?
म एकदम एकदम यो पाल्ने यो व्यावसायिक लगायत यहाँ हेर्ने स्टाफहरूलाई पनि एउटा चाहिँ पछि गएर विदेशै जानुपर्छ भन्ने छैन, एउटा यसले पनि राम्रो आम्दानी आउँदो रहेछ भन्ने कुरा उहाँहरूलाई चाहिँ ज्ञान प्राप्त भइसकेको छ। र आफूले पछि चाहिँ म स्टाफ मात्रै नभइकन म अब यो व्यवसाय जानेपछि म आफ्नो ठाउँमा गएर चाहिँ व्यवसाय गर्छु भन्ने कुराहरू पनि ज्ञान प्राप्त हुने। यहाँ भिजिट गरेर आउने जति पनि हुनुहुन्छ उहाँहरूले पनि यो व्यवसायलाई एउटा चाहिँ बुझेर चाहिँ व्यवसाय गर्ने चाहिँ एउटा चाहिँ चाहना राख्ने खालको।
यो मिक कम्पनी तपाईँहरूको कम्पनीले भविष्यमा यस्तो खालको चाहिँ चिजहरू होइन उत्पादन गर्दै जानुहुनेछ, यो लगायत अन्य अरू चिजहरू त धेरै कुराहरू होइन
अब हामी एमआइजी मिक कम्पनीले चाहिँ हाम्रो व्यावसायिक जति पनि मगर दाजुभाइहरूलाई यस्तो व्यवसाय गर्छु भनेर चाहिँ उहाँहरूले चाहिँ एउटा फर्म दर्ता गर्यो भने पक्का पनि मिक कम्पनीले चाहिँ उहाँहरूलाई चाहिँ एउटा ऋण सहुलियतको लागि चाहिँ व्यवस्था गर्ने चाहिँ एउटा प्रावधान गरिएको हुन्छ। त्यस कारणले त्यो सुरुमा चाहिँ मिकमा आबद्ध हुनुपर्छ। आबद्ध भएपछि एक वर्षपछि चाहिँ उहाँहरूले चाहिँ दर्ता गरेको हुनुपर्छ। एक वर्षपछि चाहिँ उहाँलाई मिनिमममा 2 लाखसम्म चाहिँ बिना धितो ऋणको उपलब्ध गराउने भन्ने चाहिँ मिक कम्पनीको योजना छ।
योजना छ। धन्यवाद सर यसको जानकारीको लागि।
धन्यवाद।
यतिखेर बसाइमा मेरो एकजना भाइ हुनुहुन्छ यहाँ, यो कालिजमा एकदमै कार्यरत हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। भाइ नमस्ते, हजुरको शुभ नाम चाहिँ?
हजुर नमस्ते। मेरो राजकुमार गुरुङ हो।
राजकुमार गुरुङजी। अनि घर चाहिँ हजुरको?
मेरो बार्पाको।
बारपाकमा।
हजुर
ए बारपाकको मान्छे यहाँनिर यो ठाउँमा होइन, कस्तो अनुभव भइरहेछ तपाईँलाई?
हजुर। मलाई अहिले एकदम राम्रो भइरहेछ।
कति महिना भयो तपाईँको यो ठाउँमा चाहिँ काम गर्नुभयो?
म अहिले 3 महिना 3.5 महिना भयो।
ए यसको प्रोपाइटर मतलब साउजी को हुनुहुन्छ?
साउजी मेरो ज्ञानेन्द्र तिमिल्सिना।
ए ज्ञानेन्द्र तिमिल्सिनाजी, चितवनकै हुनुहुन्छ उहाँ होइन?
हजुर, चितवनको क्षेत्रपुरको।
क्षेत्रपुरको। अह त्यता बसपार्क यतापट्टि होइन क्षेत्रपुर।
हजुर हजुर हजुर
ल एकदमै खुसी लाग्यो। हाम्रो तिमिल्सिना सरलाई पनि धेरै धेरै धन्यवाद छ यदि होइन उहाँलाई एकदमै।
हजुर नमस्ते।
अनि यो कालिज छ नि तपाईँको, यो कालिज यो कसरी मतलब यो दानाहरू पनि खुलाउनुहुन्छ कि अथवा नेचुरल के छ यहाँ?
हजुर अब नेचुरल भनेको तपाईँको दाना खुवाउनुपर्छ।
ए कति बजी दिनुहुन्छ यो बिहान?
अब 2 टाइम दिने हो दाना यसको। अब यहाँ बिहानको 9 बजे दिन्छौँ दाना, अनि बेलुका 5 बजे।
हजुर। अनि यसलाई हजुरको के अरे दिनमा पानीहरू के छ व्यवस्था?
पानीहरू सबै व्यस्त हुन्छ।
ए भनेपछि यो भने तपाईँ देखेर डराउन्न यो कालिजहरू भाग्दैन, यो खाने मान्छे खाने दिने मान्छे हो, अब मलाई खाना दिन आयो भने खुसी हुनुहुन्छ उहाँहरू होइन?
हुँदैन, भाग्दैन। उहाँहरू खुसी हुन्छ सबै।
ए ल, एकदमै खुसी लागेको छ र एकदमै धेरै धेरै धन्यवाद छ।
हजुर
यहाँको जुन छ नि भविष्य उज्जवल होस् होइन।
हजुर हजुर
साहुले पनि एकदम राम्रो काम गरिराख्नु भएको छ यो कालिज होइन।
हजुर
पहिले पहिले वनमा चाहिँ हुने कालिज भनौँ न, अहिले भनेको बेलामा चाहिँ खाना पाइने माध्यम चाहिँ यसरी चाहिँ कालिज खाने जुन दर्शक महानुभावको लागि हो होइन।
हजुर हजुर।
यो देश विदेशमा धेरै साथीहरूले हेर्नुहुनेछ। यो कुन ठाउँमा पर्छ अरे यो?
यो ठ्याक्कै 3 किलोमिटर भर्लेभन्दा माथि 3 किलोमिटर, अनि रातमाटे गाउँ भन्ने गाउँ।
हजुर, ए रातिमाटी गाउँ।
हजुर, अनि रातमाटे माथि पर्छ तपाईँको, अनि तपाईँको यो घरतीबारी भन्छ।
हजुर हजुर, ल thank you sir, thank you sir.
हजुर हस्।
नमस्ते। यतिखेरको बसाइमा हाम्रो साथीहरू धेरै साथीहरू हामी यो घुम्नको लागि यो ठाउँमा आएका हौँ। एकदमै मिक प्रोग्रामको लागि आएका थियौँ हामी र यसै अवसरमा हामी घुम्ने अवसर पनि जुऱ्यो। यहाँ दर्शक महानुभावहरूलाई हामी कालिज देखाइराखेका छौँ, देखाउने प्रयास गरिराखेका छौँ। म अगाडिपट्टिको क्यामेरालाई देखाउँदै म नजिकबाट देखाउन खोजिरहेको छु तपाईँहरूलाई।
ओ मास्टर साहब, हाकिम साहब, एउटा जोखेर लैजाउँ,
ए
एउटा जोखेर लैजाउँ क्या,
साथीहरू, यो अब कालिज हो। ए कालिजको यो पोथी हो, भाले अलि उतापट्टि छ।
सेयर गरौँला आउनु। ओ मास्टर साहब।
ल ए साथीहरू, कालिज, अब कालिजको मासु खाने हो भन्ने खालको कुरा गर्नुभएको छ हाम्रो सचिवज्यूले। उहाँ चितवन मगर सङ्घको सचिवज्यू पनि हुनुहुन्छ। म पछाडि क्यामेराबाट पनि देखाउने छु तपाईँहरूलाई। यो कालिज जाली रहेछ, म जालीभित्र अलिक पस्ने बेला अलिक यहाँ मना रहेछ, त्यो कारणले गर्दाखेरि। दर्शक महानुभावहरू, म अब पछाडिको क्यामेराबाट तपाईँलाई देखाउने छु कालिज पाउने स्थान। ए कालिज एकदमै एकदम व्यवस्थित तरिकाले पाल्नु भएको छ यहाँ। ए कालिज यो पोथी तथा भाले दुइटै छ। एकदम रमाइलो ठाउँ छ यो। रमाइलो ठाउँमा एकदमै एकदम जङ्गलमा मजाले पालिराख्नु भएको छ। देश विदेश कुन ठाउँबाट हेर्दै हुनुहुन्छ दर्शक महानुभावहरू, यस्तै खालको नेचुरल चिजहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ, यहाँहरूले सुझाव सल्लाह कमेन्टहरू दिन सक्नुहुन्छ भन्दै यहाँहरू सम्पूर्णको दिन शुभ रहोस्। एकदम रमाइलो ठाउँ छ यो। यो कालिज पाइने ठाउँ एकदमै रमाइलो ठाउँ यो। यो चितवनमा पर्छ यो। हामी घुम्नको लागि यो ठाउँमा आएको, एकदम रमाइलो ठाउँ। हामी चढ्ने गाडी त्यहाँ छ है।
कहाँ छ भने वर्षामा छ, उसमा छ।
हाम्रो सचिवजी हुनुहुन्छ चितवनको। ल धन्यवाद दर्शक महानुभावहरू, म अब गाडी चढ्ने बेला भयो। सुझाव सल्लाह कमेन्ट र यो च्यानललाई मनपर्छ भने सब्सक्राइब पनि गर्न सक्नुहुन्छ भन्दै पुनः यहाँहरूलाई धन्यवाद दिँदै अहिलेलाई छुट्टिन्छौँ। हस्त, नमस्ते, बाई बाई।